So Joule's law of heating बुझ्नुभन्दा अगाडि तपाईहरुले हिटिङ इफेक्ट भनेको बुझ्नु है। हिटिङ इफेक्ट भनेको के हो? हिटिङ इफेक्ट भनेको के हो सुन्नुस्। जब हामी कुनै पनि कन्डक्टरमा इलेक्ट्रिक करेन्ट अथवा इलेक्ट्रिसिटी है, कुनै पनि कन्डक्टरमा हामी इलेक्ट्रिक करेन्ट सप्लाई गर्यौं भने त्यहाँ हिट प्रोडक्सन भयो भने केही समयपछि त्यसैलाई हामीले के भन्छौँ? हिटिङ इफेक्ट भन्छौँ। कुनै पनि कन्डक्टरमा हामी इलेक्ट्रिक करेन्ट पठाउँछौँ र केही समयपछि त्यहाँ हिट प्रोडक्सन भयो भने त्यसैलाई हामी हिटिङ इफेक्ट भन्छौँ। ओके, सो जुल्सले दिएको यो चाहिँ नियम रहेको छ एउटा हिटिङ इफेक्ट है, जुल्स ल अफ हिटिङ भन्छ, जुन चाहिँ एक्सपेरिमेन्टली उनले प्रमाणित गरेका छन् कि जुन एमाउन्ट अफ हिट प्रोड्युस हुन्छ त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ करेन्टसँग, रेजिस्टेन्ससँग र टाइमसँग। ओके, सो उहाँले नै दिएको यो चाहिँ एक्सप्रेसन रहेको छ, तपाईहरुले याद गर्नुपर्छ है। यस रिलेटेड न्युमेरिकल सामान्य खालको दिन सक्छ है। So when electric current pass through a resistance, resistance भनेको त्यही कन्डक्टर वायर है, वायर कन्डक्टर एउटा चाहिँ रेजिस्टेन्सकै रूपमा काम गर्छ है। सो त्यो बेला के हुन्छ, इलेक्ट्रिक इनर्जी चाहिँ कन्भर्टेड इन्टु हिट इनर्जी है, हिटको रूपमा चेन्ज हुन्छ। ओके, सो यो एक्सप्रेसन तपाईहरुले याद गर्नुहोला, H equal to I square RT है। आई भनेको के हो? करेन्ट हो, जसको युनिट एम्पियर हुन्छ, आर भनेको रेजिस्टेन्स हो, यसको युनिट ओम्स हुन्छ र टी भनेको टाइम, जसको युनिट सेकेन्ड हुन्छ है, एसआई युनिट। ओके, एच भनेको हिट प्रोड्युस, ओके, यसको युनिट जुल्स हुन्छ। क्लियर? यति कुरा क्लियर भयो कि नै मलाई भनिदिनुस् ल। सो यो चाहिँ अदर फर्महरू पनि याद गर्नुहोला। यसमा चाहिँ तपाईको ओम्स ल चाहिँ लागू भएको छ। ओके, यो चाहिँ तपाईहरुले बुझ्नुहोला। अहिले म यसलाई पनि डिराइभ गरेर देखाउँछु, हेर्नुस् है। H equal to I square RT छ हैन। अब तपाई भनिदिनुस् V equal to IR हुन्छ कि नै? हुन्छ कि नै? ल भन्नुस् त। So H equal to I स्क्वायरलाई double I लेख्न पाउँछु, आर टी लेख्न पाउँछु कि नै? अब भन्नुस् त, यो आइआर को साटो मैले भी लेख्न पाउँछु कि नै? सो यो आइआर को साटो मैले भी लेख्न पाउँछु कि नै? So H equal to I V T भयो कि नै? ल भन्नुस् त, यो अर्को एक्सप्रेसन भयो कि नै? हेर्नुस् त, क्लियर? यो एक्सप्रेसन आयो, मजाले आयो है। अब यो अर्को एक्सप्रेसन हेर्नुस्। अब मैले के गर्छु हेर्नुस् त, यो आई को साटो हेर्नुस्, यो आई को साटो मैले के लेख्न पाउँछु? यो ठाउँमा मैले आई को साटो के लेख्न पाउँछु? ल हेर्नुस् त एकचोटि, मैले यो आई को साटो मैले के लेख्न पाउँछु? I equal to V by R लेख्न पाउँछु, पाउँछु कि नै मजाले? सो मैले यो आई को साटो एच इक्वल टु I को साटो के भी बाई are लेख्न पाउँछु, इन्टु भिटी त छँदैछ। सो यो भी र भी चाहिँ के भइदिन्छ? ल भन्नुहोस् त, भी भी भनेको V square T upon R भइदिन्छ। सो अर्को एक्सप्रेसन हाम्रो आयो कि नै भन्नुहोस् त, त्यही आएको छैन, V square T upon R, ए आइसक्यो त, क्लियर? सो यसरी अर्को एक्सप्रेसन आएको छ, नझुक्किनु होला है। ल, सो यो चाहिँ तपाईले बुझ्नु होला। तपाईले एक्सप्रेसन यदि दियो है, सो तपाईले यसरी नै डिराइभ गर्नुपर्छ है, डाइरेक्टली प्रोपोर्सनल देखाउनु पर्छ। ओके, सो कसरी डिराइभ गर्नुहुन्छ म सिम्पली सिकाइदिइहाल्छु तपाईहरुलाई है। यो जुल्स ल अफ हिटिङ जुन चाहिँ जुल्सले एक्सपेरिमेन्टली के पत्ता लगाएको थिए भने उनले जुन हिट छ त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ आई स्क्वायरसँग है। हिट चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ रेजिस्टेन्ससँग र डाइरेक्टली प्रोपोर्सनल हुन्छ टाइमसँग। ओके, सो यो चाहिँ सबैलाई कम्बाइन गरिदिनुस् त, कम्बाइनिङ गरिदिनुस् त। यो तिनटै एक्सप्रेसनलाई कम्बाइन गरिदिँदाखेरि चाहिँ के भन्छ, S directly proportional to I square RT भयो हैन। यो डाइरेक्टली प्रोपोर्सनललाई हटाउनको लागि हामीले केही कन्स्ट्यान्ट राख्नुपर्छ। So H equal to 1 by J भन्ने मैले कन्स्ट्यान्ट राखेँ, I square RT है। र यो जे भनेको के हो तपाईँको, जुल्स मेकानिकल इक्विभ्यालेन्ट भन्छ यसलाई। ओके, के भन्छ? जुल्स मेकानिकल इक्विभ्यालेन्ट भन्छ। क्लियर? यो जुल जुन चाहिँ कन्स्ट्यान्ट हुन्छ, यसको भ्यालु चाहिँ कति हुन्छ? 4.18 पर क्यालोरी हुन्छ। ओके, यसको भ्यालु कति हुन्छ? 4.18 पर क्यालोरी हुन्छ। यो चाहिँ तपाईले बुझ्नु होला। ओके, सो यसको भ्यालु कन्स्ट्यान्ट छ भने हामीले एच Equal to I square RT लेख्न पाउँछौँ कि नै? मजाले लेख्न पाउँछौँ। सो यसरी चाहिँ तपाईँहरूले डिराइभ गरिदिँदा हुन्छ है, यदि दियो भने है। एकदम सिम्पल छ, केही गाह्रो छैन है। अब यसको एप्लिकेसन हेर्नुहोस् त। एप्लिकेसन भनेको युजेज हो, तपाईँ नझुकिनु होला है, युजेज हो। कहाँ कहाँ हामीले यसको प्रयोग गर्न सक्छौँ भनेर तपाईँले यदि सोध्यो भने तपाईँले यी तल दिएको इक्जाम्पलहरू लेख्न सक्नुहुन्छ इलेक्ट्रिकल हिटरमा। सोच्नु न, इलेक्ट्रिकल हिटरमा के गर्छौँ हामी? इलेक्ट्रिसिटी सप्लाई गर्छौँ, त्यहाँ रेजिस्टेन्सको काम गर्छ होइन। इलेक्ट्रिक करेन्ट जुन तपाईँले सप्लाई गर्नुहुन्छ हिटरमा, त्यहाँ चाहिँ अलरेडी इलेक्ट्रोन्सहरू हुन्छ जसले अपोज गर्छ त्यो इलेक्ट्रिक करेन्टलाई, अनि त्यहाँ हिट प्रोडक्सन हुन्छ होइन। त्यसै गरी आइरन है, प्रेस गर्ने machine, toaster, electric kettle, fuse है। अर्को चाहिँ के हुन्छ, हिटिङ रड भयो, गिजर भयो, यिनीहरू सबै केमा काम गर्छ? जुल्स ल अफ हिटिङमा काम गर्छ। यही ल अनुसार काम गर्ने हो यिनीहरूले। ओके, ल होप तपाईँले बुझिसक्नु भएको छ। अब हेर्नुहोस्, heat production in the resistance wire. अब हिट कसरी प्रोडक्सन हुन्छ रेजिस्टेन्स वायरमा? जसरी मैले भनिसकेँ तपाईँहरूलाई है, when current flow through a resistance wire, electron collide with the atoms of the wires, electrical energy is converted into thermal energy. Same त्यही हो के है। जब हामी इलेक्ट्रिकल करेन्ट सप्लाई गर्छौँ त्यो वायरमा है, त्यो वायरका इलेक्ट्रोनहरूले अपोज गर्छ कि त्यो इलेक्ट्रिक करेन्टलाई। अपोज गर्यो भने के हुन्छ भन्नुहोस् त? त्यहाँ चाहिँ केही न केही इनर्जी लस हुन्छ, जुन लस भएको छ त्यही नै हिट इनर्जीको फर्ममा लस हुने हो। क्लियर? यति तपाईँले बुझ्दा हुन्छ है। ओके, ल सो यसैले हामी भन्छौँ heat production in the resistance wire. ल सो इक्जाम्पलको रूपमा हेर्नुहोस् त, in an electric heater a high resistance wire become hot when current passes through it. So बढी रेजिस्टेन्सको वायर हामीले प्रयोग गरिदियौँ भने है, त्यो बेला चाहिँ त्यो वायर तात्तिन्छ। भनेको जुन हाम्रो सस्तोवाला चिप क्वालिटीको वायर हुन्छ नि सिल्भरको, त्यसको रेजिस्टेन्स हाई हुन्छ कि त्यसले तपाईँले आफ्नो घरको त्यो हिटरहरू, गिजरहरू, फ्रिजहरू चलाउनुहुन्छ भने त्यो तात्तिएर तपाईँको त्यो तारै जल्छ के, सक्दैन धान्न। त्यो बेला कपरको वायर चाहिन्छ। कपरको वायर राम्रो क्वालिटीको वायर हुनुपर्छ है, मोटो हुनुपर्छ, जसमा रेजिस्टेन्स चाहिँ थोरै हुन्छ है, अनि उसले मजाले धान्न सक्छ। बुझ्नुभयो? त्यसैले घरको वायरिङ चाहिँ अलवेज कपर, प्योर कपरले गरिन्छ है, मोटो वायरले है। सो यो कुराहरू तपाईँले बुझ्नुहोला। अर्को रहेको छ मिनिङ अफ जुल। अब जुल भनेको के हो? तपाईँले सिम्पली पढ्नु भएको छ, work done equal to force into displacement होइन। भनेको 1 न्युटन फोर्सले कुनै पनि वस्तुलाई 1 मिटर डिस्टेन्ससम्म सार्न तपाईँले प्रयोग गर्नुभयो भने जुन वर्क डन गर्नुहुन्छ त्यसैले हामी के भन्छौँ? 1 जुल भन्छौँ। मानौँ एउटा यहाँ बक्स छ, अब यो बक्समा मैले 1 न्युटन फोर्स लगाएर मैले 1 मिटर पर मैले सारेँ, यो बक्सलाई यहाँ ल्याएँ 1 मिटर टाढा है। यही चाहिँ काम हो के, काम भनेको यही हो, वर्क भनेको यही हो है। बुझ्नुभयो? कुनै पनि व्यक्ति उसले आफ्नो स्थान चेन्ज गरेन है। कुनै पनि व्यक्ति जसरी सेक्युरिटी गार्डहरू छन्, उनीहरू त एउटै ठाउँमा दिनभरि काम गरिरहेका छन् हैन, उनीहरू स्थानै चेन्ज गर्दैनन् आफ्नो, भने उनीहरूलाई वर्क डन गरेको भनिन्छ कि भनिँदैन मलाई भन्नुहोस् त? उसले डिस्प्लेसमेन्ट नै गरेको छैन है, फोर्स एप्लाई नै गरिरहेको छैन, त यसको अनुसार के भयो, उसले वर्क डन गरेन। क्लियर? सो त्यही कुरा हो, तपाईँहरूले सानै क्लासमा पनि पढ्नु भएको छ, 8 9 तर्फ, इजी छ। Okay, 1 joule is the electrical energy transfer when 1 coulomb move through the potential difference of 1 volt. ल अर्को हेर्नुहोस् त यहाँ के रहेको छ, हिट कन्भर्जन फ्याक्टर। अब थाहै छ 1 क्यालोरीमा 4.2 जुल हुन्छ। यो चाहिँ रिलेसन तपाईँले याद गर्दा हुन्छ है, योभन्दा बढी केही तपाईँलाई जान्नु पर्दैन है। 1 किलो क्यालोरीमा 1000 क्यालोरी हुन्छ, किलो आउने बित्तिकै त 1000 हुन्छ, यसमा केही झुक्किनु भएन। ओके, ल अब इएमएफ भनेको के हो? इलेक्ट्रोमोटिभ फोर्स भन्छ है। इएमएफ भनेको energy supplied by the source to move unit charge भनेको एक कुलुम्ब चार्ज है, बुझ्नुभयो? एक कुलुम्ब चार्जलाई मुभ गर्नको लागि जुन इनर्जी चाहिन्छ त्यसैले हामी के भन्छौँ? इएमएफ भन्छौँ। ओके, एक कुलुम्ब चार्जलाई मुभ गराउनको लागि जति इनर्जी रिक्वायर हुन्छ है, त्यसैलाई हामी के भन्छौँ? इलेक्ट्रोमोटिभ फोर्स भन्छौँ। ओके, ई भनेको इएमएफ, डब्लु भनेको इनर्जी सप्लाइड है, जुन चाहिँ जुलमा हुन्छ, क्यू भनेको कोलुम्ब। ओके, चार्ज भन्छ, युनिट कोलुम्ब हुन्छ। ओके, इएमएफ को युनिट चाहिँ भोल्ट। क्लियर? ल So EMF is the voltage supply by the source, जुन चाहिँ तपाईको ब्याट्रीले प्रदान गर्ने हो हैन। When no current is begin drawn from it है, यसले कुनै पनि करेन्ट चाहिँ ड्रन गर्दैन। ओके, पोटेन्सियल डिफरेन्स भनेको के हो? Potential difference between two points is the work done in a moving unit charge from the one point to another point है। पोटेन्सियल डिफरेन्स भनेको एउटा वर्क डन हो कि कुनै पनि कन्डक्टर छ है, यो कन्डक्टरको एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म चाहिँ चार्जलाई मुभ गराउनुलाई नै हामीले पोटेन्सियल डिफरेन्स भन्छौँ क्या, बुझ्नुभयो? एउटा कन्डक्टर छ र यो कन्डक्टरको एउटा पोइन्टदेखि 1 कोलुम्ब चाहिँ चार्ज अर्को पोइन्टसम्म है, अर्को पोइन्टसम्म मुभ गराउनुलाई हामी है, ट्रान्सफर गराउनुलाई हामी के भन्छौँ? पोटेन्सियल डिफरेन्स भन्छौँ। ओके, पोटेन्सियल डिफरेन्स भनेको कुनै पनि कन्डक्टरको एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म चार्जलाई ट्रान्सफर गर्ने जुन वर्क डन लाग्छ, इनर्जी लाग्छ, त्यसैलाई हामी के भन्छौँ? पोटेन्सियल डिफरेन्स भन्छौँ। यति बुझ्दा हुन्छ तपाईहरुले। ओके, ल यो डिफरेन्स बिट्विन तपाईहरुले हेर्नु होला है, दुईटैको युनिट भोल्ट हुन्छ है। Energy supplied by the source per unit charge EMF भयो है, energy transfer or use per unit charge यो चाहिँ पोटेन्सियल डिफरेन्स भयो। ओके, यो चाहिँ तपाईहरुले पढ्नु होला। इन्टर्नल रेजिस्टेन्सको यो रिलेसन तपाईहरुले सम्झिनु होला है, यो चाहिँ न्युमेरिकलमा आउँछ है, एकदम इम्पोर्टेन्ट छ। जुन पनि तपाईले सेल ब्याट्रीहरू युज गर्नुहुन्छ त्यसको भित्र केही न केही इन्टर्नल रेजिस्टेन्स हुन्छ के, भनेको त्यो सेलकै भित्र केही न केही अवरोध हुन्छ, त्यसले रोक्छ के केही सर्टेन एमाउन्ट अफ करेन्टलाई है, त्यसैले इन्टर्नल रेजिस्टेन्स भन्छौँ। सेलकै भित्रैको रेजिस्टेन्सलाई हामी स्मल आरले डिनोट गर्छौँ, इन्टर्नल रेजिस्टेन्स भन्छौँ। अर्को छ इलेक्ट्रिक पावर है, पावर भनेको थाहै छ तपाईलाई, work done upon time taken भन्छ। ओके, सो यसको फर्मुला एउटा चाहिँ के भयो तपाईको, power equal to work done upon time भयो। एउटा पावर भनेको I square are भयो, अर्को पावर भनेको भी स्क्वायर अपन are भयो है, अर्को चाहिँ पावर इक्वल टु भिआई भयो। ल सो यो चाहिँ सम्झिनु होला है, एकदमै इम्पोर्टेन्ट फर्मुलाहरू छ है, यिनीहरू काम लाग्छ। सबै ओम्स ल यहाँ लागू भएको छ क्या, ओम्स लबाट डिराइभ भएका छन् सबै। ओके, सो यो चाहिँ तपाईले बुझ्नु पर्यो। ओके, सबै एक अर्काबाट यो डिराइभ भएका छन् है। ल अर्को यहाँ वाट आयो, पावरको युनिट what हो है, किलोवाट। किलोवाट भनेको 1000 वाटलाई 1 किलोवाट भन्छ है। हर्स पावर, एक हर्स पावरमा 746 वाट हुन्छ। ओके, 746 वाटको 1 हर्स पावर हुन्छ। यो चाहिँ तपाईले सम्झिनु होला। र यहाँ फर्मुला केही छन्, यो चाहिँ तपाईले फर्मुला सम्झिनु पर्यो, एकदमै इम्पोर्टेन्ट छन् है, बुझ्नुहुन्छ, मजाले बुझिन्छ है, मजाले बुझिन्छ। ल यहाँ न्युमेरिकल छन्, तपाईले यस्तै खालको न्युमेरिकलहरू इक्जाममा सोध्छ। जुल्स ल भनेको के हो हैन, अनि त्यसपछि जुल्स ल रिलेटेड पछाडि एउटा न्युमेरिकल थपिदिन्छ। सामान्य I square RT लगाउनुहोस् अनि सबै गिभन दिएकै छ, मजाले एन्सर निस्किन्छ। हेर्नुहोस् त, यस्तै खालको एमसिक्यूमा दिन्छ है, पावरको फर्मुला लगाउनुहोस्, मजाले निस्किन्छ, सबै दिएकै छ। यो इन्टर्नल रेजिस्टेन्स रिलेटेड एउटा दियो है, सेलको इएमएफ 12 भोल्टेज छ, इन्टर्नल रेजिस्टेन्स यसको 1 ओम दिएको छ, अनि current 2 ampere, V equal to E minus IR गरिदिनुहोस्, मजाले सबै गिभेनै छ, जसले फर्मुला आयो उसले मजाले गर्यो। अर्को हेर्नुहोस् त, अ सेल हेज इएमएफ 10 भोल्टेज छ इएमएफ, अनि एक्सटर्नल रेजिस्टेन्स 4 ओम्स छ, इन्टर्नल रेजिस्टेन्स पनि 1 ओम्स छ है। सो यसको फर्मुला तपाईले थाहा नै छ हैन, मजाले तपाईले गर्नुहोला है। I equal to E यसरी हो के, E by R plus R हो है, नझुक्किनु होला। ई भनेको इएमएफ तपाईको 10 भोल्टेज दिएको छ, अपन यो आर भनेको एक्सटर्नल रेजिस्टेन्स भयो जुन चाहिँ 4 ओम दिएको छ, अनि 1 भनेको इन्टर्नल रेजिस्टेन्स। ओके, सो यो चाहिँ क्यालकुलेट गरेर 2 एम्पियर आउँछ। ओके, अब 2 हर्स पावरलाई कन्भर्ट गर्नु छ वाट, कति हो, 746 एक हर्स पावरको हुन्छ त दुईटाको इन्टु 2 गरिदिनुहोस् हैन, सिम्पल छ। हिटर प्रोड्युस यति जुल है, हिट चाहिँ दिएको छ, find the heat in calorie. So 1 calorie equal to 4.2 joule हो भने यो रिलेसन तपाईले लगाउँदा हुन्छ। यहाँ एक्ज्याक्ट 4.186 लगाएको छ, तपाई 4.2 जुल डाइरेक्टली राख्दा हुन्छ। ओके, सो यस्तो खालको प्रश्न तपाईले परीक्षामा दिन सक्छ। ल यहाँ चाहिँ प्रश्न आयो, Joule's law of heating is represented by H equal to I square RT हुन्छ है, बुझ्नुभयो। ल SI unit of heat energy के हुन्छ? जुल हुन्छ मजाले है। Heat produce in a resistance is directly proportional to कोसँग? I स्क्वायरसँग बराबर हुन्छ। H equal to I square RT है। रेजिस्टेन्स छ? छैन। आर छ? छैन। 1 बाईमा छ, त्यो त मिल्दै मिलेन। सो हाम्रो करेक्ट एन्सर यही हुन्छ है, B. If the current through a resistance is double, हेर्नुहोस् है, if current through a resistance is double, करेन्टलाई यहाँ डबल गराइदियो के, डबल गराइदियो, and the heat produce become, so heat produce कति हुन्छ? So H equal to I square RT भयो है, H equal to I square RT भयो। यहाँ तपाईँको current through the resistance is double, अब यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु तपाईँको I square भयो। अब यहाँ करेन्ट थ्रु रेजिस्टेन्स डबल, यो करेन्टैलाई डबल गरिदियो के, सो यो 2I भइदियो के है। डबल गरिदिएपछि के भयो? H equal to 4I square भयो है। सो 4 को सी हुन्छ है, करेक्ट एन्सर 4 को सी हुन्छ। बुझ्नुभयो? यसरी नै तपाईँहरूले सल्भ गर्नुहोला। 5 नम्बरमा दिएको छ 1 क्यालोरी is approximately कति हुन्छ? 4.2 जुल हुन्छ, एप्रोक्समा यति दिएको छ है। 1 joule of the electrical energy is equals to यति हुन्छ है, 1 voltage into 1 coulomb. Okay, भर्खरै हामी माथि हेरेका थियौँ। EMF is define as the energy supplied by a source per, EMF भनेको energy supplied by source per unit charge हुन्छ। ओके, EMF को SI unit सोधिएको छ, के हुन्छ? भोल्ट हुन्छ। ल यसै गरी potential difference is given by potential difference W by Q हुन्छ। Okay, internal resistance of the cell is represented by के हुन्छ? इन्टरनल रेजिस्टेन्स केले रिप्रेजेन्ट गरिन्छ? स्मल आरले रिप्रेजेन्ट गरिन्छ। Relation between EMF and terminal potential difference को रिलेसन के हुन्छ? सो हाम्रो के हुन्छ correct? E equal to V plus IR है, बुझ्नुभयो? यो चाहिँ हाम्रो चाहिँ E equal to V plus I अनि स्मल आर, यो आर स्मल आर भनेको इन्टरनल रेजिस्टेन्स भयो, हामी भर्खरै रिलेसन हेऱ्यौँ होइन। यो चाहिँ ल यहाँ अर्को दियो तपाईँको 12 नम्बरमा, terminal voltage of the cell supplying current is कति हुन्छ? यो चाहिँ V equal to E minus IR हुन्छ है। यो चाहिँ रिलेसन यहीँ हेर्नु भएको छ कि, यी हेर्नुहोस् त, V equal to E minus IR, E equal to V plus IR। Okay, यो चाहिँ तपाईँहरूले बुझ्नुहोला। यो चाहिँ एउटैबाट डिराइभ भएको छ कि यताउता लगेर तपाईँहरूले झुक्किनु भएन कि, एउटै फर्मुलाबाट यो चाहिँ डिराइभ भएको छ। हेर्नुहोस् न, यो भीलाई एकतिर राखिदिनुहोस् न, E minus IR equal to V त आउँछ, टर्मिनल पोटेन्सियल डिफरेन्स यही त तपाईँको भीले त भन्छ हैन। के छ र, सिम्पल छ। हेर्नुहोस् अर्को प्रश्न तपाईँको 13 नम्बरमा के भनेको छ, current in a circuit containing external resistance R and internal resistance small r is, अब यहाँ चाहिँ तपाईँको अप्सनै मेटे रहेछ। Current in a circuit containing external resistance R and internal resistance R, R plus R. Okay, यो चाहिँ तपाईँको भयो। ल यहाँ चाहिँ E हुनुपर्ने हो है, यहाँ छँदैछ E, यहाँ बाई हुन्छ। ल 14 नम्बरमा if no current is drawn from a cell its terminal potential is कति हुन्छ? इक्वल टु EMF हुन्छ है। बुझ्नुभयो? कुनै पनि करेन्ट चाहिँ ड्रन गरेन कुनै पनि सेल भने त्यसको इन्टरनल रेजिस्टेन्स हुँदैन है, सो EMF को बराबर हुन्छ। Electrical power is the ratio of, भन्नुहोस् त, कन्जप्सन अथवा transfer of electrical energy. The SI unit of electrical power watt हुन्छ है, बुझ्नुभयो? 17 को हेर्नुहोस् त, electrical power is calculated by कुन हुन्छ? Option A, P equal to VI। Okay, 18 नम्बरमा हेर्नुहोस्, which formula is correct for power in term of current and resistance. Current र रेजिस्टेन्सको टर्ममा कुन चाहिँ ठिक छ?
अब यही चाहिँ P equal to VI छ हैन। अब यो चाहिँ V equal to IR हामीलाई थाहा नै छ। सो V को ठाउँमा IR अनि I गर्नुहोस् त। सो I square R भयो, power equal to I square R कहाँ छ? Power equal to I square R भनेको अप्सन बी 18 को। ओके, यसरी चाहिँ डिराइभ गर्नुपर्छ ओम्स ल नै कम्बाइन गरेर है। 19 को के हुन्छ हेर्नुहोस् त, which formula gives the electrical power using the voltage and resistance. 19 को सो के हुन्छ, which formula gives electrical powers using the voltage and resistance. Power voltage र रेजिस्टेन्स, पावर भोल्टेज र रेजिस्टेन्स भनेको तपाईको यही फर्मुलाबाट जाँदा हुन्छ। P equal to VI। अब के गर्नु होला, V equal to IR भनेको थाहै छ, I को साटो V by R गरिदिनुस् न हैन। So power equal to V in V भयो तपाईको अनि इन्टु अनि I भनेको V by R भन्यो, V square by R हुन्छ, V square by R correct answer यो हुन्छ। ओके, बुझिन्छ, मजाले बुझिन्छ है। यसै गरी 20 नम्बरमा रहेको छ 1 watt is equals to 1 watt कोसँग इक्वल हुन्छ भन्नुहोस् त, work done upon time taken भनेको वर्कको जुल अपन सेकेन्ड भनेको 20 को ए हुन्छ। ओके, 21 को के हुन्छ, 1 किलो वाट भनेको 1000 what. Okay, 21 को सी हुन्छ। ओके, यसै गरी 22 को हेर्नुहोस्, 1 horse power is approximately 746 watt. Okay, 23 नम्बरमा चाहिँ 220 voltage appliances drawn 2 ampere, its power कति हुन्छ ल भन्नुहोस् त। मजाले तपाईँले निकाल्न सक्नुहुन्छ के छ र यसमा, भोल्टेज दियो हैन, करेन्ट दियो भने तपाईँले पावर सोधिदियो यहाँ। सो रिलेसन तपाईँले पावरको थाहा नै छ, पावर इक्वल टु भिआई हैन त, भी भनेको यो छ अनि आई भनेको 2 छ, भनेको 220 इन्टु 2 गर्दाखेरि अब भन्नुहोस् त 440, 440 अप्सन सी। ओके, अनि 24 नम्बरमा हाम्रो दिएको छ a current of 2 ampere flow through the resistance of 5 ohms for 10 second, heat produce is. So लगाइदिनुहोस् न Joule's law of heating, H equal to I square R अनि टी। सो I square गर्दाखेरि तपाईँको 2 को स्क्वायर कति भयो, 4, 4 5 जा 20, 20 इन्टु 10 200 भयो, 24 को सी आउँछ है। यसै गरी 25 को a cell has EMF 12 voltage, R भनेको 1 ohms अनि current 2 ampere, terminal potential difference कति हुन्छ ल यसको कमेन्ट गर्नुहोस् त, फर्मुला तपाईँले थाहा नै छ, मजाले तपाईँले कमेन्ट गर्नुहोस् है त 25 को कुन चाहिँ करेक्ट हुन्छ। ओके, ल सो आजलाई यति, कस्तो लाग्यो क्लासेस कमेन्ट चाहिँ गर्नु होला है त।